नमस्ते भाइ बहिनीहरू, आज फेरि म नेपाली क्रियामा काल लिएर आएको छु। काल भनेको समय भन्ने अर्थमा बुझ्नुपर्छ हामीले। कालले वाक्यमा अभिव्यक्त कार्य, घटना, अवस्था, स्थितिको समयलाई सो वाक्य उच्चारण गरेको समयसित सम्बद्ध गराउँछ। अर्थात् क्रियाले सङ्केत गर्ने समयलाई नै काल भनिन्छ। नेपाली भाषामा मूलत काल दुई प्रकारका छन्, भूत अर्थात् हिजो र अभूत आज र भोलि भन्ने बुझ्नुपर्छ। समग्रमा भन्दाखेरि भूतकाल धातुमा योका रूपहरू हिजो वा विगतलाई भूतकालले सङ्केत गर्छ। चामेले आँप खायो भन्दा पहिले काम भएको छ। त्यस्तै गरेर अभूतकाल अन्तर्गत वर्तमानकाल र भविष्यतकाल दुईटा पक्षहरू के अरे यहाँ समयहरू आउँछन् र धातुमा छका रूपहरू प्रयोग गर्दाखेरि वर्तमान कालको निर्माण हुन्छ। वर्तमान काल भनेको आज अहिलेको समय हो। चामे आँप खान्छ भन्दाखेरि अहिले खान्छ, अब अहिले खाएको छैन, खान्छ भन्ने अर्थ बुझ्नुपर्छ, अहिले हुने काम हो त्यो। त्यस्तै भविष्यतकाल धातुमा नेछका रूपहरू राखेर निर्माण गर्न सकिन्छ र भविष्यतकाल भनेको भोलि हो अथवा जसलाई हामी आगत भनेर पनि सङ्केत गर्छौँ। चामे आँप खानेछ भन्दाखेरि पछिको कुरालाई यहाँ सङ्केत गरेको छ। हामीले भूतकालको प्रयोग सामान्यतः विगतका लागि मात्र गर्ने गर्छौँ। यसो गर्दा गर्दै पनि यसको उपयोग केही अभूत परिस्थितिमा पनि भएको पाइन्छ भाइ बहिनीहरू। र अभूत परिस्थितिमा प्रयोग भएको भूतलाई अवास्तविक भूत भनिन्छ। जस्तै मैले बल्ल जाने पढेँ, हेर्नुहोस् त, जाने र पढे धातु प्लस ए को रूप छ, तर अहिले भएको कामलाई सङ्केत गरेको छ। त बस्दै गर, म आइहालेँ। हेर्नुहोस् त, कसैलाई पर्खाएको छ, आउने समय पछि छ, तर आइहालेँ भनेर वक्ताले भन्दैछ, म आइहालेँ। अब पछिको कामलाई सङ्केत गरेको छ आइहालेँले। त्यस औषधिले निको पार्ने थियो। हेर्नुहोस् त, अब त्यस औषधिले निको पार्ने थियो भनेर भनेको छ, औषधि खाएको छैन, निको हुन्छ भन्ने कुरा छ, तर थियोको रूप आएको छ। अब यसलाई के भन्छौँ त हामी? अभूत भएको वर्तमान भनेर हामीले बुझ्छौँ। त्यस्तै गरेर कसैलाई आश्वासन दिँदा र आफूले गर्ने कामको निश्चित गर्दा यसको प्रयोग हुन्छ। यसपालि जान्न, अर्को पालि गएँ गएँ। हेर्नुहोस् त, यसपालि म जान्न, तर अर्को पालि गएँ गएँ भनेको छ। अर्को पालि भनेको पछि आउने समय हो, तर क्रियापद चाहिँ विगतको छ, बितेको समयको सङ्केत भएको छ। त्यस्तै म अहिले आइहालेँ, म अहिले आइहालेँ, म अहिले आइहाल्ने छु हुनुपर्ने हो, आइहालेँ भन्छौँ हामी। त्यस्तै तिमीले भनेर हुन्छ र म पढेँ पढेँ, अब पढ्छु पढ्छु पढ्नेछु पढ्नेछु हुनुपर्ने हो नि, पढेँ पढेँ सकिएको कुरालाई त्यहाँ सङ्केत गरेको छ, तर काम पछि हुन्छ। त्यस्तै गरेर अज्ञात भूतको कार्य पहिले भएको भए पनि त्यस कामको असर वर्तमानमा भएको हुन्छ। जस्तै म पास भएछु, पहिले काम गरेको छ, तर अहिले आएर कामको परिणाम आएको कुरा सङ्केत गरेको छ त्यहाँ। त्यसै गरी सङ्केतार्थक वाक्यमा पनि विगतले आगतलाई सङ्केत गरेको हुन्छ भाइ बहिनीहरू। तिमी रोयौ भूतकालको संरचना छ र यहाँ रोयौको ठाउँमा भने म रिसाउँछु। हेर्नुहोस् त, म रिसाउँछु, रोयौ भने, रोयौ भनेर सकिएको जस्तो छ, तर पछि हुने कामलाई त्यहाँ सङ्केत गरेको छ। त्यस्तै गरेर कुनै कामको सम्भावना देखाउँदा त पोखरा गइस, अब भोलि नेपाल बन्द छ। हेर्नुहोस् त, त्यहाँ गइस भनेको अर्थ गइनस् भन्ने अर्थ छ, बन्द हुँदैछ भन्ने कुरा पछिको काम सङ्केत गरेको छ। त्यस्तै निश्चित सम्भावना देखाउँदा कहिलेकाहीँ निश्चित सम्भावना पनि देखाउँछ। पढाइमा ध्यान छैन त पक्कै फेल भइस। हेर्नुहोस् त, त्यहाँ पढाइमा ध्यान भएको भए त पक्कै प्रथम भइस भन्ने आउँथ्यो होला, तर यहाँ पढाइमा ध्यान छैन त पक्कै फेल भइस भनेर यहाँ भइस भूतकालिक क्रियाको प्रयोग गरेर भविष्यतलाई सङ्केत गरेको छ। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, वर्तमान कालले पनि भविष्यको कामको सङ्केत गरेको हुन्छ। राम्ररी पढ पास हुन्छौ। हेर्नुहोस् त, राम्ररी पढ पास हुनेछौ हुनुपर्ने हो नि त्यहाँ, तर पास हुन्छौ वर्तमान आएको छ। अर्को महिना म घर जान्छु, अर्को महिना म घर जानेछु हो, तर हामी के भन्छौँ? अर्को महिना म घर जान्छु भनेर पनि भनेका हुन्छौँ। बुझ्नुभयो होला। अब हामी जाउँ नेपाली कालका पक्षहरू। अब काल भनेको ठुलो समय हो, पक्ष भनेको त्यो कालभित्रको सानो समय हो भनेर हामीले बुझ्नुपर्छ। त्यही कुरा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। काल समग्र समय हो। भूतकालले हिजोको समग्र समयको बोध गराउँछ भने अभूतकालले आगतलाई वहन गर्दछ। यसरी भूतकालका सामान्य, अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त गरी 5वटा र अभूतकालका सामान्य, अपूर्ण र पूर्ण गरी 3-3वटा पक्षहरू रही समग्र काललाई 11 पक्षमा बाँडेर बुझ्न सकिन्छ। यो मैले हिसाब किताबको कुरा भने, यसलाई विस्तृत रूपमा हामी अगाडि फेरि चर्चा गर्छौँ। कालले क्रियाको मोटामोटी समयलाई बुझाउँछ। हेर्नुहोस् है, काल भनेको के हो? मोटामोटी समय, ठुलो समय हो भने पक्षले क्रियाभित्रको सानो सूक्ष्म समयलाई जनाउँछ। काल तीन प्रकारका भूत हिजो, वर्तमान आज र भविष्य भोलि गरी 3 छन् भने पक्षहरू भने 11वटा छन्। ती प्रत्येक पक्षका पक्षबोधक प्रत्यय पहिले र कालबोधक प्रत्यय पछि आउँछन् अनि कालबोधक प्रत्ययले मात्र क्रियापदलाई समापक बनाउँछ। यो तपाईहरुले बुझ्नुभयो होला पक्कै पनि। भाइ घर जाँदैछ भन्दाखेरि त्यो जाँदै चाहिँ पक्षबोधक प्रत्यय हो, छ चाहिँ वर्तमान कालको हो, त्यसले मात्रै वाक्यलाई समापन गरेको छ। त्यस्तै गरेर भाइ घर गयो भन्नुभयो भने त्यो जामा यो लागेर समापक बनाएको छ र सामान्य भूतकालको संकेत गरेको छ। अब हामी जाउँ भूतकालका पक्ष निम्न 5 छन् भनेर। सामान्य भूत पहिलो, विगतमा कुनै काम भयो भनेर बुझाउने सामान्य भूतकाल हो। यसको निर्माण धातु प्लस योका रूपहरू लागेर बनेको हुन्छ र यो मसँग यहाँ हुन्छ, तिमीसँग यौ, हामीसँग यौ हुन्छ, तँसँग हिस हुन्छ, तिमीसँग यौ हुन्छ, तपाईसँग नु भयो हुन्छ, अनि उसँग यो, उसँग यी, उनी र उनीहरूसँग ए जस्ता कालबोधक प्रत्यय लागेर यस कालको निर्माण भएको हुन्छ। जस्तै भन्नुहोस् न, म घर गएँ, अथवा तल मैले लेखेको रहेछु त्यहाँ मैले नेपाली पढेँ। हेर्नुहोस् त, पढ धातुमा ए लागेर पढेँ। अब हामी हुँदाखेरि हामीले नेपाली पढ्यौँ हुन्छ, त हुँदा तैँले नेपाली पढिस् हुन्छ, तिमी हुँदा तिमीले नेपाली पढ्यौ हुन्छ, तपाईँ हुँदा तपाईँले नेपाली पढ्नुभयो हुन्छ, ऊ हुँदा उसले नेपाली पढ्यो, पढ प्लस यो पढ्यो, उसले नेपाली पढ प्लस ई पढी, अथवा रामले नेपाली पढ्यो, सीताले नेपाली पढी। यसरी चाहिँ क्रियापदको निर्माण भएको हुन्छ। त्यस्तै गरेर उनीहरूले नेपाली पढे, धातु प्लस ए पढे र उहाँले नेपाली पढ्नुभयो जस्ता प्रत्ययहरू लगाएर हामीले यस कालको निर्माण गर्न सक्छौँ। यो मैले लेखिदिएको सूत्र एकदमै ख्याल गर्नुहोला, मनन गर्नुहोला। र अर्को हामीले बुझ्नुपर्ने कुरा भनेको सकर्मक क्रिया भए कर्तामा ले पनि लागेको हुन्छ। जस्तै मैले नेपाली पढेँ, हेर्नुहोस् त, म प्लसले मैले नेपाली पढेँ भएको छ। त्यसै गरी अरू उदाहरणहरू पनि हेर्नुहोला र यसै गरी तपाईँले पनि बनाउन सिक्नुहोला। दोस्रो पक्ष भनेको अपूर्ण भूत हो। विगतमा कुनै काम हुँदै थियो र त्यो कामको अहिले परिणाम पनि छैन, तर त्यति बेला पुरा भएको थिएन भनेर जनाउनेलाई हामी अपूर्ण भूत भन्छौँ। र यसको निर्माण धातुमा तैदै जोडिन्छ र थियोका रूपहरूको प्रयोग हुन्छ, किनभने तैदैसँग थियो सँगै जोडिँदैन, यो कुरा हामीले याद गर्नुपर्छ। जस्तै अब म नेपाली पढ्दै थिएँ, हेर्नुहोस् त, पढ्दै र थिएँ फाल्टो फाल्टै लेख्नुपर्छ। हामी नेपाली पढ्दै थियौँ, त नेपाली पढ्दै थिइस्, तिमी नेपाली पढ्दै थियौ, तपाईँ नेपाली पढ्दै हुनुहुन्थ्यो हुन्छ। फेरि ऊ नेपाली पढ्दै थियो, ऊ नेपाली पढ्दै थिए, उनी नेपाली पढ्दै थिए, उनीहरू नेपाली पढ्दै थिए, उहाँ नेपाली पढ्दै हुनुहुन्थ्यो जस्ता कालबोधक प्रत्यय लागेर यस कालको निर्माण भएको हुन्छ। म नेपाली पढ्दै थिएँ आदि उदाहरण हेर्नुहोला। त्यस्तै गरेर तेस्रो भनेको पूर्णभूत हो। पूर्णभूत भनेको बितेको समयमा कुनै काम पुरा भएको थियो भनेर बुझाउने पूर्णभूत हुन्छ र यसको निर्माण धातु प्लस एको, एका, एकी र थियोका रूपहरूबाट भएको हुन्छ। जस्तै मैले नेपाली पढेको थिएँ, हेर्नुहोस् त, मसँग थिएँ आयो, हामीले नेपाली पढेका थियौँ, तैँले नेपाली पढेको थिइस्, तैँले नेपाली पढेकी थिइस्, तिमीले नेपाली पढेका थियौ, अनि तिमीहरूले नेपाली पढेका थियौ, तपाईँले नेपाली पढेको हुनुहुन्थ्यो। यसै गरी उसले पढेको थियो, उसले पढेकी थिए, उनीहरूले पढेका थिए, अनि उहाँले पढेको हुनुहुन्थ्यो जस्ता कालबोधक प्रत्यय लागेर यसको निर्माण भएको हुन्छ। त्यो कुरो ध्यान दिनुहोला। त्यस्तै सकर्मक क्रिया भए पूर्ण भूतकालमा ले विभक्तिको पनि प्रयोग भएको हुन्छ। उदाहरण तपाईले आफै पढ्न सक्नुहुन्छ है, ध्यान दिएर पढिदिनु होला, बुझिदिनु होला। त्यस्तै गरेर अर्को अज्ञात भूत। अज्ञात भूत भनेको विगतमा काम पुरा भएको तर त्यसको असर वा परिणाम भने अहिले थाहा भएको जनाउने क्रियालाई अज्ञात भूतकाल भनिन्छ। यसको निर्माण धातु प्लस ए र वर्तमान अर्थात् छ लागेर हुन्छ, बराबर ए छ। जस्तै म पास भएछु अथवा मैले नेपाली पढेछु। हेर्नुहोस् त, हामीले नेपाली पढेछौँ, तैँले नेपाली पढिछस्, तिमीले नेपाली पढेछौ, पढिछौ। यस्तै गरेर उसले नेपाली पढेछ, उनले नेपाली पढिछन्। यसै गरी तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। र यस कालमा पनि सकर्मक क्रिया छ भने कर्तामा ले लागेको पाउनुहुन्छ। र हाम्रो भूतकालको अन्तिम भनेको अभ्यस्त भूत हो। बितेको समयमा कुनै काममा बानी परेको र त्यो बानी अहिले हटिसकेको कार्य व्यापार बुझाउने अभ्यस्त भूतकाल हो। यसमा धातुसँग थियोका रूपहरू लगाएर बनाउन सक्नुहुन्छ। अब थियोका रूपहरू भन्नाले मसँग थे आउँछ। अब तल हेर्नुहोस् त, म नेपाली पढ्थेँ, अहिले पढ्दिनँ भन्ने अर्थ हुन्छ। अहिले पनि पढ्नुहुन्छ भने फेरि म नेपाली पढ्थेन भन्नुहोस्। अनि हामी नेपाली पढ्थ्यौँ, म सानामा धेरै खान्थेँ, यसै गरी है अरू अरू पनि तपाईँले याद गर्नुहोला र यसको निर्माणलाई ध्यान दिनुहोला। यो अज्ञात र अभ्यस्त विद्यार्थीहरूले धेरै बिगार्ने हो, तर यो मैले भनेअनुसार मसँग थिएँ, हामीसँग थियौँ, तसँग थिइस्, तिमीसँग थियौ, तपाईँसँग नुहुन्थ्यो, पढ्नुहुन्थ्यो, भन्नुहुन्थ्यो हैन, उसँग थियो, उनीसँग थिए, के अरे उसँग थिए, राम पढ्थ्यो, सीता पढ्थी, ऊ पढ्थ्यो, उनी पढ्थी, के अरे ऊ पढ्थी, उनी पढ्थे, उनी पढ्थिन्, अनि उहाँ पढ्नुहुन्थ्यो जस्ता कालबोधक प्रत्ययहरू लगाएर तपाईले भूतकालको अभ्यस्त पक्षको निर्माण गर्न सक्नुहुन्छ। अलिकति ध्यान दिनुभयो भने एकदम सजिलो छ, डराउनु आत्तिनु चाहिँ पर्दैन। अब भूतकाल पक्कै बुझ्नुभयो होला। अब हामी वर्तमान कालमा जाउँ। वर्तमान कालका जम्मा तीन पक्षहरू छन्, निम्न तीन पक्षहरू छन् भनेर लेखेको छ। वर्तमान भनेको अहिलेको आजको काम हो, यसलाई तपाईहरुले ध्यान दिएर बुझिदिनु होला, हेरिदिनु होला। र वर्तमान कालका तीनवटा पक्षहरू छन्, सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। हामी पहिलो सामान्य वर्तमानमा जाउँ। क्रियाको कार्य व्यापार चालु समयमा घटित भएको बुझाउने क्रियाको व्यापार सामान्य वर्तमान हो। यसको निर्माण धातु प्लस छका रूपहरू लागेर भएको हुन्छ। याद गर्नुहोला, मसँग छु हुन्छ, म नेपाली पढ्छु, हामी नेपाली पढ्छौँ, त नेपाली पढ्छस्, तिमी नेपाली पढ्छौ अथवा त नेपाली पढ्छेस् फेरि, अनि तपाईँ नेपाली पढ्नुहुन्छ, तिमीहरू नेपाली पढ्छौ, ऊ नेपाली पढ्छ, ऊ नेपाली पढ्छे, उनी नेपाली पढ्छन्, उनीहरू नेपाली पढ्छन्, उहाँ नेपाली पढ्नुहुन्छ। यसरी चाहिँ तपाईले क्रियाका रूपहरू बनाउन सक्नुहुन्छ। यहाँ तल केही उदाहरणहरू दिएका छन्, बाँकी उदाहरण तपाईले नै अभ्यास गर्नुपर्ने हुन्छ, गर्नुहोला। त्यस्तै गरेर वर्तमान कालको दोस्रो पक्ष भनेको अपूर्ण वर्तमान हो। यसमा ख्याल गर्नुहोला, अपूर्ण भूत र अपूर्ण वर्तमान कालमा सहायक क्रिया मात्र फरक हुन्छन्, बाँकी उही नै हुन्छ। र अपूर्ण भूतले विगतमा भएको काम पुरा भएको थिएन भन्ने बुझाउँछ, तर अहिले त्यसको असर छैन। तर वर्तमान अपूर्णले भने अहिले काम थालिसकेको तर पुरा नभएको भन्ने कुरालाई सङ्केत गरेको हामीले बुझ्छौँ। र यसको निर्माण धातु प्लस तैदै र छका रूपहरूबाट भएको हुन्छ। यसमा पनि तैदैसँग छ जोडिँदैन, त्यो कुरो याद गर्नुहोला तपाईहरुले। जस्तै म नेपाली पढ्दैछु, हामी नेपाली पढ्दैछौँ, त नेपाली पढ्दैछस्, त नेपाली पढ्दैछेस्, तिमी नेपाली पढ्दैछौ, तपाईँ नेपाली पढ्दै हुनुहुन्छ, ऊ नेपाली पढ्दैछ, ऊ नेपाली पढ्दैछ। यसमा नाम पनि आउन सक्छ, राम नेपाली पढ्दैछ, सीता नेपाली पढ्दैछ, अनि उनी नेपाली पढ्दैछन्, उनी नेपाली के अरे पढ्दैछिन्, ठिक छ, र उहाँ नेपाली पढ्दै हुनुहुन्छ जस्ता कालबोधक प्रत्यय लागेर यस पक्षको निर्माण भएको हुन्छ। उदाहरण आफै पढ्नुहोस्, मैले त धेरै पढिसकेँ। यसमा पक्कै तपाईँले ध्यान दिनुभयो होला। अपूर्ण भूतकालमा तैदै र थियोका रूपहरू आएको हुन्छ भने अपूर्ण वर्तमान कालमा तैदै र छका रूपहरू आएको हुन्छ। यसमा तुलना गरेर तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै म नेपाली पढ्दै छु भन्दाखेरि पढ्दैसँग छु आएको छ वर्तमानको भने म नेपाली पढ्दै थिएँ। हेर्नुहोस् त, पढ्दैसम्म दुइटैको एउटै रूप छ। थिएँ भन्नुभयो भने अपूर्ण भूत भयो, छु भन्नुभयो भने अपूर्ण वर्तमान भयो। यसरी बुझिदिनुहोस्। त्यस पछाडि हाम्रो वर्तमान कालको अन्तिम पक्ष भनेको पूर्ण वर्तमान हो। क्रियाको कार्यव्यापार कथन क्षण पहिले नै पुरा भएको तर त्यसको असर अहिलेसम्म रहेको बुझाउने क्रिया पूर्ण वर्तमान हो। यसको निर्माण धातु प्लस योको एको एका एकीसँग छका रूपहरू मिलेर बनेको हुन्छ। त्यो कुरो तपाईहरुले एकदमै बुझ्नुपर्छ। अघि भूतकालमा हामीले एको एका एकी र थियोको रूप भनेका थियौँ भने अहिले छका रूपहरू याद गर्नुहोस् है। बाँकी सबै उही हुन्छ, त्यही छको रूप र थियोको रूपले मात्र त्यसलाई फरक पारेको हुन्छ। र जस्तै मैले नेपाली पढेको छु, हेर्नुहोस् त, मैले नेपाली पढेको छु, मैले नेपाली पढेकी छु पनि हुन्छ। हामीले नेपाली पढेका छौँ, तैँले नेपाली पढेको छस्, पढेकी छेस्, अनि तिमीले नेपाली पढेका छौ, तिमीहरूले नेपाली पढेका छौ, तपाईँले नेपाली पढेको हुनुहुन्छ, उसले नेपाली पढेको छ, उसले नेपाली पढेकी छे, अनि उनले नेपाली पढेकी छिन्, उनले नेपाली पढेका छन्, छन् र छिन्, हेर्नुहोस् त। अनि त्यस्तै उहाँले नेपाली पढेको हुनुहुन्छ जस्ता कालबोधक प्रत्यय लागेको हुन्छ। र यसमा हामीले अर्को बुझ्नुपर्ने कुरा, सकर्मक क्रिया छ भने कर्तामा ले पनि लागेको हुन्छ। यो कुरोलाई एकदमै ख्याल गर्नुहोला। तल मैले केही उदाहरण राखिदिएको छु, तपाईँले पढ्न सक्नुहुन्छ, मैले त भनि नै सकेँ। र भूतकालमा एको एका एकी र थियोका रूप, पूर्ण वर्तमान कालमा एको एका एकी र छका रूप, यो कुरोमा तपाईहरुले निश्चिन्त भएर बुझिदिनु पर्ने हुन्छ। हामी जाउँ तेस्रो अन्तिम कालको पक्ष हो, भविष्यत कालका पक्षहरू निम्न तीन छन्। यो भोलिको कुरा हो, पछि हुने कुरा हो। त्यसैले यो भविष्यमा हामीले के कुरा ध्यान दिनुपर्छ भने विगत भनेको सकिसक्यो, त्यसमा चिन्ता गर्नु पर्दैन, बुझिदिँदा पुग्छ। वर्तमानमा जे जति गर्ने काम हो हामीले गर्ने हो र भविष्य भनेको चाहिँ योजना बनाउने काम मात्रै हो। हामीले जे जति काम गर्छौँ वर्तमानमै गर्छौँ, भविष्यमा गर्न सक्दैनौँ, त्यो कुरो ख्याल गर्नुहोला। त्यसैले विगत सकिसक्यो, वर्तमान हाम्रो हातमा छ र भविष्य भनेको हाम्रो नियन्त्रणमा हुँदैन, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, कसैको निश्चित हुँदैन। त्यसैले वर्तमानलाई नै सचेत हुनुपर्छ। र हामी जाउँ भविष्यकालका तीनटा पक्षमा। सामान्य भविष्य, हेर्नुहोस् त, क्रियाको कार्यव्यापार पछि आउने समयमा घटित हुनेछ भन्ने सामान्य भविष्य हो र यसको निर्माण धातु प्लस ने र छका रूपहरू मिलेर बनेको हुन्छ। जस्तै म नेपाली पढ्ने छु, पढ्ने छु पछिको कामलाई, हामी नेपाली पढ्नेछौँ, त नेपाली पढ्नेछस्, तिमी नेपाली पढ्नेछौ, तपाईँ नेपाली पढ्नुहुनेछ, ऊ नेपाली पढ्नेछ, उनी नेपाली पढ्ने छिन्, अनि उनी नेपाली पढ्ने छन्, उहाँ नेपाली पढ्नुहुनेछ। र यसमा ले लाग्दैन। उदाहरणहरू आफै हेर्नुहोला। र यो के कुरा ध्यान दिनुहोस् भने सामान्य भूत धातु प्लस यो, सामान्य वर्तमान धातु प्लस छ र सामान्य भविष्यकाल धातु प्लस ने छ। यो तीनटा सामान्य पक्षलाई तुलना गर्न सक्नुहुन्छ। अब यसपछि हामी अपूर्ण भविष्यतिर जाउँ। क्रियाको कार्यव्यापार आउने समयमा घटित हुँदै गरेको हुनेछ भनेर बुझाउने अपूर्ण भविष्य हो। यसको निर्माण धातु प्लस तैदै र हुनेछका रूपहरूबाट भएको हुन्छ र हुनेछ पनि यो पुरुष अनुसार फरक फरक हुन्छ। जस्तै म नेपाली पढ्दै हुनेछु, हामी नेपाली पढ्दै हुनेछौँ, त नेपाली पढ्दै हुनेछस्, त नेपाली पढ्दै हुनेछेस्, तिमी नेपाली पढ्दै हुनेछौ र तपाईँ नेपाली पढ्दै हुनुहुनेछ। यसरी निर्माण भएको हुन्छ। त्यस्तै गरेर तृतीय पुरुषमा जानुभयो भने ऊ नेपाली पढ्दै हुनेछ, ऊ नेपाली पढ्दै हुनेछ, उनी नेपाली पढ्दै हुनेछन्, उनी नेपाली पढ्दै हुनेछिन्, उहाँ नेपाली पढ्दै हुनुहुनेछ जस्ता कालबोधक प्रत्यय लागेर यसको निर्माण भएको हुन्छ। र म फेरि भाइ बहिनीहरूलाई दोहोऱ्याउन चाहन्छु, भूतकालमा धातु प्लस तैदैसँग थियोका रूप, वर्तमान कालमा धातु प्लस तैदै र छका रूप र भविष्यकालमा धातु प्लस तैदै र नेछका रूपहरू लगाएर तपाईले यस कालको निर्माण गर्न सक्नुहुनेछ। तिनटालाई तुलना गरेर वाक्य बनाउनु हो भने तपाईले एकपटक हेरेपछि, एकपटक पढेपछि यसलाई पक्कै पनि बिर्सिनुहुन्न। तर मैले यो बनाइदिएको सूत्र जस्तो छ, त्यसलाई मात्र ख्याल गरिदिनु भयो भने तपाईँको परीक्षा कहिले पनि बिग्रिँदैन। त्यसै गरी हामी अन्तिम पक्षमा जाउँ, पूर्ण भविष्य। क्रियाको कार्यव्यापार आउने समयमा पुरा भएको हुनेछ भनेर बुझाउने क्रिया पूर्ण भविष्य हो। यसले चाहिँ पछि आउने समयमा काम पुरा भएको सङ्केत गर्छ र यसको निर्माण धातु प्लस एको, एका, एकी र हुनेछका रूपहरूबाट भएको हुन्छ। मैले अघि नै भनिसकेँ तपाईँलाई, एको, एका, एकी साझा हो, त्यसमा थियो जोडिदिनुहोस् पूर्णभूत हुन्छ, त्यसमा छ जोडिदिनुहोस् पूर्ण वर्तमान हुन्छ र त्यही एको, एका, एकीसँग हुनेछका रूपहरू राखिदिनुहोस्, त्यो भविष्यकाल बन्छ। अब मसँग के आउँछ त? मैले नेपाली पढेको हुनेछु, हामीले नेपाली पढेका हुनेछौँ, तैँले नेपाली पढेको हुनेछस्, हुनेछेस्, अनि तिमीले नेपाली पढेका हुनेछौ, हुनेछेउ पनि प्रयोग गर्छौँ कतिपय ठाउँमा। त्यस्तै तपाईँले नेपाली पढेको हुनुहुनेछ। र तृतीय पुरुषतिर जाने हो भने उसले नेपाली पढेको हुनेछ, उसले नेपाली पढेकी हुनेछ, उनले नेपाली पढेका हुनेछन्, उनले नेपाली पढेकी हुनेछिन् र उहाँले नेपाली पढेको हुनुहुनेछ जस्ता कालबोधक प्रत्यय लागेर यस पक्षको निर्माण भएको हुन्छ र सकर्मक क्रिया भए कर्तामा ले पनि लागेको हुन्छ। यसरी तपाईँहरूले यस काललाई बुझिदिनु होला। यसरी बुझिदिनु भयो, मनन गरिदिनु भयो भने पक्कै पनि तपाईँहरूले यसमा बिगार्नुहुन्न। सामान्यतया यो एसईका विद्यार्थीहरूलाई 7 नम्बरमा 2 पूर्णाङ्क र 9 नम्बरमा 3 पूर्णाङ्क गरेर 5 पूर्णाङ्क सोध्छ। मैले त्यही अनुसार प्रश्न पनि अभ्यासमा लगेर राखिदिएको छु, त्यो पनि पुरा गर्नुहोला। हवस् त, धन्यवाद।